Afternoon, welcome back to my channel Shanti Official 1 2 and 3। आज पनि म अब आज चाहिँ इभिनिङ भइसक्यो हैन, अघि दिउँसभरि आज बुद्ध जयन्ती दिउँसभरि घुमघाम गऱ्यौँ हैन। अनि बेलुकातिर अब फुलहरू पनि मेरो त्यो ह्याङ्गिङ फुलहरू थियो अलिअलि मैले पटमा राखेको, मम्मीले, मैले भन्दा नि होइन, मम्मीले पटमा राखेको थियो। अनि त्यसलाई चाहिँ रिपोर्टिङ गर्नु पर्यो, बास्केटहरू ल्याएर प्रपरली रोप्नु पर्यो भनेको, अनि त्यही भएर त्यो गर्न लागेको। अनि हजुरहरूलाई पनि सँगसँगै देखाउँ भनेर चाहिँ अब भिडियो बनाएको छु। अन्तिमसम्म भिडियो हेरेर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। यो मेरो ह्याङ्गिङ प्लान्टहरूको चाहिँ रिपोर्टिङ गर्न लागेको मैले। अब यसलाई चाहिँ प्रपरली मैले अनि यो चाहिँ यो मैले उता गाउँबाट लिएर आएको हो यो मेरो।
ह्याङ्गिङ पनि हेर्नुहोस् न,
अब यो दुई ठाउँमा थियो, अब एकै ठाउँमा राखिदिन्छु म।
इलामबाट
अनि यो चाहिँ पर्पल नेक्लेस भन्छ त्यसलाई चाहिँ, यसलाई चाहिँ। अनि यो चाहिँ स्ट्रिङ अफ बनाना अनि स्पाइडर प्लान्ट है। यो चारवटा चाहिँ मैले ह्याङ्गिङमा राख्नुपर्ने थियो, अस्तिदेखि गर्ने गर्ने भनिरहेको, अब बिदा थिएन होइन। अनि त्यही भएर अब स्कुलबाट आउँदाखेरि थाक्ने गर्दाखेरि अनि मैले गराएको थिइनँ। अनि यो पनि यो सानो यो जेब्रा प्लान्टको पनि छुट्याउनु पर्ने थियो नि त, अनि मैले छुट्याइसकेँ। अब त्यसलाई पनि यस्तो सानो सानोमा हालिदिन्छु भनेर लिएर आएको। यो चाहिँ नर्सरीको लागि लिएर आएको यसलाई है, त्यो गर्छु। अब यो पनि छ हाम्रो यो हाम्रो के भन्छ यसलाई चाहिँ फेरि बिर्स्यो मैले, डङ्की प्लान्टलाई, डङ्की टेललाई चाहिँ पनि एउटा सानोमा सारिदिउँ भनेको, त्यस्तो गर्नु लागेको छु। हेर्नु सक्नुहुन्छ साथीहरू होइन। यो सबै अब यिनीहरू यो स्ट्रिङ अफ बनाना यिनीहरू सबै अब फ्लावर भनौँ न, यिनीहरू त क्याक्टस भेराइटीमै पर्ने हो है, सकुलेन्ट नै हो यिनीहरू पनि। अनि यो चाहिँ ह्याङ्गिङ भेराइटीमा पर्छ, सकुलेन्टको पनि ह्याङ्गिङ भेराइटीमा पर्दछ। अनि अब यसलाई यो पनि एकदम चाँडै सप्रिन्छ कि, यिनीहरूलाई पनि धेरै मलजल केही पनि चाहिँदैन, थपक्क न धेरै मासुर मुसुर माया गर्नु हुँदैन यिनीहरूलाई त। यिनीहरूलाई त टक्क एकचोटि माटो यसरी माटोमा राखिदिने, पानी त टाइम टाइममा हालिदिने, धेरै पानी पनि नहालिदिने, अनि कसैले चलाउने हल्लाउने ठाउँमा नराखिकन टक्क टक्क राख्यो भने एकदम राम्रो हुन्छ यिनीहरू चाहिँ। यो स्ट्रिङ अफ बनाना चाहिँ एकदमै लामो, कति लामो हुन्छ यो त, एक तला दुई तलासम्म झुन्डिन्छ है। गाइज बास्केटहरू पनि ल्याएको छु। अहिले यो पालि चाहिँ यो नयाँ नयाँ डिजाइनको आएछ, अनि मलाई कस्तो मन पर्यो यो दुइटा ग्रिन र रेड, के अरे ग्रिन र व्हाइटको कम्बिनेसन मन परेर मैले यो चाहिँ लिएर आएको छु।
कति बोल्दैछ
अनि अहिले बनाएर सबै कुरा म देखाउँछु है। म चाहिँ अब पहिला यो प्लान्ट चाहिँ स्पाइडर प्लान्ट हो है। मैले देखे अनुसार चाहिँ यो चाहिँ मैले दुई थरीको भेटेको छु, हाम्रो घरमा दुई थरीको छ। एउटा चाहिँ यो बिचमा व्हाइट, यहाँ हेर्नु त, बिचमा व्हाइट अनि साइड साइडमा चाहिँ ग्रिन भएको छ हुन्छ है। अनि यो यसमा चाहिँ के छ, साइड साइडमा चाहिँ व्हाइट अनि बिचमा ग्रिन छ क्या, दुई थरीको हुन्छ। म अहिले हजुरलाई देखाउँछु पनि। यो चाहिँ यस्तो खालको छ। अनि यो चाहिँ यसको फुल कस्तो राम्रो फुल छ यसरी। यो स्पाइडर, यसको नाम चाहिँ स्पाइडर किन भएको भने यो चाहिँ स्पाइडरको जस्तै खुट्टा बाहिर बाहिर निस्केको हुन्छ नि त, हो त्यस्तै गरेर निस्किन्छ क्या यसको। अनि यसको चाहिँ के छ भने हामीलाई यसको प्लान्टको चाहिँ यहाँबाट हुन्छ यसको। यो चाहिँ अब बेबी प्लान्टहरू हो यो है, यो बेबी प्लान्ट हो। अनि यो हजुरलाई चाहियो भने चाहिँ यो लगेर सार्नु भयो भने सर्छ, ठुलो हुन्छ है। यसको पनि यस्तो राम्रो छ, यसको पनि फुल फुल छ है, यस्तो फुल फुल्दो रहेछ स्प्रिङमा है, कस्तो राम्रो छ यो, मलाई कस्तो मन परिरहेको। अनि यहाँ सँगै चाहिँ जेड प्लान्ट पनि छ हाम्रो है, साथीहरूलाई जेड प्लान्ट चाहिन्छ भने आउनु होला। अनि यो चाहिँ लकी प्लान्ट पनि हो है, जेड प्लान्ट चाहिँ है गाइज, लकी प्लान्ट हो।
किन काटेको छु नि?
पहिला पहिला चाहिँ हामीले चाहिँ यसलाई के भन्थ्यो भने यो स्पाइडर प्लान्टलाई चाहिँ दुबो भन्थ्यो के, सेतो दुबो भन्थ्यो है मम्मी। अहिले चाहिँ स्पाइडर प्लान्ट भन्ने नाम थाहा भयो। मैले त झन्डै मम्मीको यो कालो पोली बोल्दा बोल्दा फ्लोमा झन्डै काट्दै मम्मी त बेहोस हुन लागिरहेको रहेछ। मम्मी हेरेको हेरे, मेरो बुढा पनि देखाइदिनु होला क्याप टोपी लाएर ऊ यहाँ बसिरहनु भएको छ है। मेरो बुढोलाई पनि आम्मामामा के होला हेर्नु त मम्मी, यो जरा रिपोर्टिङ गर्ने बेला भएछ नि, यत्रो यत्रो जरा आम्मामामा आलु फलिसकेको छ बिचरा, माथि फैलिनु पाएन है, तल आलु जमाएछ।
यसको आलु आएको।
ए गाइस हेर्नु है, उसले माथि फैलाउन पाएन भने हेर्नु है रुट बाउन्ड भएर यस्तो हुन्छ। माथि फैलाउन पाएन भने अब उसको एनर्जी त अब काहीँ न काहीँ त स्टोर हुनु पर्यो होइन, यस्तो हुन्छ। यो के हो त गाइस, यो मम्मी के हो? तल जरा यस्तो भयो भने माथि राम्रो फस्टाउँदैन।
यसलाई पनि धेरै पानी हाल्नु पर्दैन, यसलाई पनि पर्दैन, यस्तो छ गाइस। अब यो रुटलाई त निकालेर काटेर फाल्नै त होला हेर्नु त गाइस। ए हेर्नु त यो गाइस, यो सबै साथीहरू यो फाल्नै पर्छ होला है गाइस। असिना के यो कैँची खोज्दा खोज्दा हैरान, तर त यो चाहिँ बोराभित्र पसेछ भने यस्तो एकछिनको छिनमै हरायो, एकछिनको छिनमा हरायो, तर बोरामा पो पसी पो बसेको रहेछ लास्टमा त। आमामामा के हो यो? राम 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 राम, के हो यो? हेर्नु त यो जरा
जगल्टा
हाइट हाइट।
काट न काट,
अनि यो कहिले माथिको प्लान्ट फस्टाउँथ्यो होला त यस्तो भएपछि?
यसको बाट नि आउँछ होला, त्यो बारीमा फालिराख्नुपर्छ,
यो डल्लोबाट नै आउँछ त यसको।
डल्लोबाट नि आउँछ।
लु फाल्नु त के हुँदो रहेछ, म यताबाट थपक्क न राखिदिन्छु यसलाई। ए गाइस यसो छुट्टे पुट्टे पार्दै मैले यसलाई।
त्यसलाई नि त्यसमा हाल्ने।
यसलाई ह्याङ्गिङमा हाल्ने, यो कस्तो राम्रोसँग हुन्छ नि यस्तो गरेर खप्प लाएर। ए यसलाई यता बनाएँ गाइस। अब सबैलाई म पहिला झिक्छु अनि सट सट राख्नु पऱ्यो कि। यसको चाहिँ मैले अर्कोमा थियो अनि एकै ठाउँमा गर्ने भनेर राखेको, यो चाहिँ अर्कोमा थियो कि झिकेर राखेँ मैले। यो पनि यस्तो गरेर निकाल्नु पऱ्यो। यसको नि रुट धेरै नचलाउने, यो यसलाई पनि धेरै हामीले पानी हालेको छैन हेर्नु, ए सरक्क छ, कुकुलो भएर चाहिँ राम्रो भएर, त्यही भएर कुकुलो भएर होला कस्तो फस्टाएको छ हेर्नु न। यसको यो हेर्नु नि, यो पनि कति लामो लामो भएको है कस्तो। तर यो घाम पाएन भने चाहिँ यो लामो लामो हुन्छ होइन, घाम पायो भने चाहिँ यस्तो डल्लो डल्लो हुन्छ होइन है गाइस, यो डल्लो हुन्छ यस्तो घाम नपाए भने चाहिँ डल्लो डल्लो हुन्छ, घाम पायो भने चाहिँ यस्तरी लामो लामो हुन्छ। यसको पनि यस्तो छ, मैले थाहा पाए अनुसार चाहिँ, थाहा पाएको अनुसार है। यो चाहिँ यो भनेको चाहिँ हाम्रो, यसको नाम चाहिँ हाम्रो रुबी नेक्लेस होइन है, नाम खतरा छ नि त, रुबी नेक्लेस। यो पनि फुल्छ, यो फुलेको छ, यो पनि फुल्छ है गाइस। अब मेरो यो स्ट्रिङ अफ बनाना, यो स्ट्रिङ अफ बनाना चाहिँ हाम्रो पहिला थुप्रै थियो, मेरो मम्मीलाई मन नपरेर हुँगाइदिए, कुहाइदिएर कता कता फालिदिएर
आ कपालमा त तान्ने अनि खालि जता।
फालिदिएको। अनि यो एउटा सिन्का मात्रै थियो होइन, बल्ल बल्ल त्यही पनि अरूलाई हामीले फालेर हाम्रो घरको मासियाले हाम्रो घरको के अरे हो, अनि फेरि ल्याएर यत्रो ठुलो बनाएको त हो नि एउटा, यो एउटा त थियो होला, के के हो।
ल यो त हाम्रै घरको हो छोरी, होइन यो त त्यो मैले के हुनु यही भयो छ त उ तल तल नि छ त, धारानिर झुन्डिरहेको छ, लामो छ त,
त्यहाँको पनि ल्याउनुपर्छ। अनि यहाँनिर यो पनि ह्याङ्गिङ हो नि गाइस, यो पनि ह्याङ्गिङ हो। यसले नि कस्तो राम्रो छ यो। यो चाहिँ मम्मीलाई मन परेर होला तिनवटा ठाउँमा बनाउनु भएको छ, नत्र मन परेन भने त फालिदिइहाल्ने हो।
10 ठाउँ बनाएको थियो नि त्यो ऊ हो।
के हो यो सुकेर चाम्रा बुरुङ छ ए नचलाउने कि क्या हो है, यो त्यतिकै थपक्क राख्नु पर्यो।
ए त्यो
के के हो के के हो, के रोप्या हो मम्मीले यहाँ?
नचलाउ न नचलाउ छ केही केही
ए सबै केही छैन। यो के हो गाइज, कुन चाहिँ प्लान्ट हो कमेन्ट गर्नु।
एउटा रोप्यो। यो पनि राम्रो प्लान्ट हो, फुल छ यो सेतो फुल छ।
कस्तो राम्रो फुल्दो रहेछ फुल्न चाहिँ। अनि यो चाहिँ माथि ठाडो परेर फुल्दो रहेछ, राम्रो फुल्ने फुल्यो, मलाई चाहिँ मन परिरहेछ गाइस, राम्रो छ हाम्रो। अब म टक्क टक्क गर्छु, सेतोमा चाहिँ रातो हाल्नु पर्यो, कम्बिनेसन मिलाउनु पर्यो है मम्मी। यो चाहिँ अब पहेँलोमा चाहिँ अब अलि हल्का हल्का कलर हालिदिने क्या, यसरी यस्तो गर्ने, यसरी गर्ने, यता र यता, कस्तो मजा भयो नि त।
हाम्रो कुखुरा पनि यस्तो भयो साथी हो, दसैँमा बेच्ने भालेहरू बास्नु पो लागेको छ त कोही त।
कुकुरीको गर्छ, भात खान्छ अहिले त, माम पनि खान्छ, माम खान्छ माम। त्यो हो हाम्रो छोरीले के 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 ल्याउँछ त्यस्तो डल्लो डुल्लीहरू।
स्ट्रिङ अफ पर्ल्स हो यो चाहिँ, यो पनि ह्याङ्गिङ हो, त्यही भएर यो चाहिँ गर्नु पर्यो भनेर चाहिँ मलाई साथीले दिएको बिचरा, मेरो साथीले
यो त ह्याङ्गिङमा राम्रो देखिन्छ। अनि एकै ठाउँ गुम्मुक्क पारे हो। अब
गुमुक्क पारिदिएको,
सबै जरा हालिसकेको छ भाइ।
जरा हालेको ल्याएको थियो कि बिचरा। मैले अनि मलाई त्यो कस्तो यो जेल्ले मेले भयो नि त, अनि जेल्ले मेले भयो ल्याउँदाखेरि अनि मैले सबै एकैसम्म गुजुला पारिदिएको थिएँ। यो चाहिँ गुजुल्टै भएर बस्ने हो यो, खासै चाहिँ गुजुल्टा भएर त बस्ने होइन, यो यसरी एउटा एउटा यसरी झुन्डाउनु पर्ने हो, झुन्डिने हो कि कस्तो गाह्रो छ। फेरि एउटा कस्तो डल्लो डल्लो झर्ने, अनि झर्दाखेरि माया लाग्ने। हेर्नु गाइस यस्तो
हेर्नुहोस् साथी हो, यस्तो डल्ला डल्ला पनि झुन्डिने पनि छ है, थरी थरीको के हो के हो, ह्याङ्गिङ पनि कति थरीको हुने है, अचम्म लाग्ने। के रहर लाग्छ है, हामीले जे देख्यो त्यही गर्नुपर्ने जिन्दगी।
यसरी
मान्छेको आँखा लोभी मन पापी भने यही हो। कहीँ के देख्नु हुँदैन, ओहो हामी पनि लैजानु, हामी पनि लैजाउँ न लैजाउँ, दिनुहोस् न दिनुहोस् भन्यो, किनेर ल्याउँछ कोही कोही साथीहरूले लैजानु न लैजानु भन्छ।
लैजाउँ लैजाउँ भनेर लिएर आएको। अहिले त किनेर लगाएको छैन, ल्याएको छैन मैले। पहिला चाहिँ खुब खुब रहर लागेर किनेर ल्यायो, सबै मर्ने सबै मर्ने, सानो नआउने त्यही भएर मर्ने होइन। अनि अहिले त हा भनेर हजुर कस्तो धेरै, हजुर कस्तो धेरै उ भएको कि यहाँदेखि यस्तो भइसक्यो।
के झुन्डिनेहरू छ क्या यो
याङ्कु म्यामलाई दिनु पऱ्यो। तपाईँले के भन्छ अरे याङ्कु म्यामलाई? ब्लग हेर्ने म्याम के टिङ्कु म्याम, टिङ्कु म्यामलाई दिनु पऱ्यो।
टिङ्कु म्याम। टिङ्कु म्यामलाई दिनु न दुई मुठा धुप भनेको क्या मैले।
टिङ्कु म्याम
दुई मुठामा आएँ मैले, 3 मुठा दियो नि।
गाइस कस्तो बास्ना आएको, भोटे बास्ना भन्दै थियो, भोटे भोटे रे हो, भोटे बास्ना आयो भन्दै थियो।
बास्न रहेछ रे। ऊ के थरी?
उनीहरू तामाङ,
ए
ऊ चाहिँ तामाङ हो होला जस्तो लाग्छ, तामाङै हो जस्तो छ। अनि बुढा त छेत्री बाहुन,
ए
उसको पनि एउटा मात्रै छोरी छ, एउटा मात्रै छोरी हो। यहाँ चाहिँ मैले यसरी यत्रो बनाएँ होइन, यसलाई अब ह्याङ्गिङ कता कताबाट ह्याङ्गिङ भएको छ, यति चाहिँ भयो होइन। अब बिस्तारै हुन्छ होला, यसको अपडेट पनि म दिन्छु है हजुरहरूलाई। अब मैले चाहिँ अनि अलिकति नर्सरी पनि बनाऊँ भनेर यसलाई अलिकति थोरै छ नि त, अलिक चाँडै बनाऊ, सबै हाल्छु, गेडागुडी सबै हाल्छु।
त्यो गेराहरू सबै हाल टिपेर।
गेडाबाट पनि हुन्छ यसको चाहिँ, यो स्ट्रिङ अफ पर्ल्स हो, यो चाहिँ गेडाबाट, यस्तो गेडाबाट पनि हुन्छ। मेरो साथीले चाहिँ यस्तै गेडाबाट बनाएको रे, अनि गेडाबाट यत्रो भएको है उसले चाहिँ घरमा कति छ अरे उसको यो नर्सरी है। अब म चाहिँ यहाँनिर डङ्की टेललाई चाहिँ यसमा हाल्छु होइन, डङ्की टेललाई सर्लक्क लाएर डङ्की टेललाई पनि नछुने ठाउँमा टक्क टक्क राखिदियो भने चाहिँ हुन्छ, छुयो भने उसलाई झ्याउ लाग्छ फेरि। डङ्की टेल यो ह्याङ्गिङहरूलाई नछुइकन राख्ने हो, जति छोयो त्यति नै यो त रुन्छ, अरूहरू चाहिँ छोएन भने चाहिँ रुने, यिनीहरू चाहिँ छोयो भने रुने। यस्तो डेन्जरवाला प्लान्ट हो यिनीहरू। हाम्रो प्लान्ट यस्तो छ भनेर। अनि यसको यो डङ्की प्लान्टको चाहिँ यताबाट पनि आउँछ, योबाट पनि उम्रिने हो के, यस्तो पनि फाल्नु हुँदैन, यतैबाट यस्तो गरिदिने हुन्छ। अनि फेरि अनि यो छ नि यो, अब यो यसको यो फुल फुलले गइसक्यो, यसलाई अब त्यसरी चुटु चुटु पारिदिनुपर्छ, मन पर्दैन अब यसलाई। सक्यो। यसको चाहिँ यहाँ काटेको थिएँ, यहाँबाट आयो, ल यहाँबाट यहाँ काटेँ, यहाँ आयो, यस्तो छ गाइस।
ल साथी हो, मेरो छोरीले सबै ह्याङ्गिङहरू रोपि नै सक्यो। अब उसको अर्को नर्सरी गर्दैछौँ त्यहाँ। ऊ जिब्रा के अरे, zebra plant रे, zebra, जिब्रो हो कि भनिरहने म त,
यो नर्सरी zebra plant, zebra भन न, zebra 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 zebra. ल जिब्रा प्लान्ट को कोलाई चाहिन्छ है गाइज?
जिब्रो।
मैले चाहिँ एकदम नर्सरी बनाएको छ।
यहाँ बच्चा बनाइरहेको छ टन्नै।
यो नर्सरी
कोही चाहिन्छ भने आउनु होला जिब्रा लिनलाई,
यो सकुलेन्ट हो। जिब्रा लिनलाई आउनु हौ।
जिब्रा लिन आउनु होला। ऊ टाफट्टी बनाइसक्यो ऊ।
एउटा चाहिँ
ए चारवटा रहेछ।
चारवटा छ, फेरि
भाडा कति ल्याएको?
छवटा ल्याएको।
यो हाला एउटा चाहिँ।
त्यो नहाल्ने, म यो हाल्ने, कस्तो राम्रो हुन्छ। स्पाइडर प्लान्ट हालिदिनु पऱ्यो। अब यसको लागि नि एउटा चाहिँ ल्याउनै पर्ने रहेछ भने मैले खास त त्यो स्ट्रिङ अफ पर्ल्सलाई चाहिँ नगर्ने कि भन्ने सोचेको थिएँ। अनि अब तर त्यो पनि त्यता खपक्क राख्यो भने अब धेरै हल्लिँदैन नि त, त्यता राखिन्छ अलिअलि पानी मात्र हाल्दाखेरि अनि धेरै यता र उता चल्दैन। अन्त फेरि हेरेको हेरे चलेको चलाएको चलै गर्न मन लाग्छ, सकसक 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 लागेर। त्यही भएर यसलाई चाहिँ म अर्को लिएर आउँछु।
आज स्वर त हराएको छ त, भित्रभित्रै बोलेको छ त।
को हो,
पूजा म्याडम यसमा होइन के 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 रोपेर उयसमा गर है, यो चाहिँ धेरै जान्छ नि,
के रहेछ यो? आलु। त्यो चाहिँ यसमा गर्नु पऱ्यो, त्यो चाहिँ यसमा गर्छु। यो पनि मैले नर्सरी गरेँ हो, यो नर्सरी बनाएको। यो पनि मेरो साथीलाई एउटा यो लगिदिन्छु।
सबै बट्टै लग्थ्यो।
यो एउटा, अनि उयो जेब्रा एउटा लगिदिनु पऱ्यो भनेको। त्यो उयो पनि बनियर्स पनि छैन भन्दै थियो। अनि चाहिँ यो चाहिँ अलिक ठुलो भएपछि गाइज यति मैले के केमा राखेँ, यो पनि राखेँ क्या यसमा, त्यही भएर हो। तर यसमा राख्दिनँ क्या त्यो चाहिँ
हुन्छ, यो चाहिँ राखिदियो।
यस्तो गरेर राख्ने।
अब नि यिनीहरू सबै यता राख्ने,
यो त धेरै उ पनि चाहिँदैन हौ, आफै हुन्छ त। यो चाहिँ गाइज बनियर हो भनिदिनु न। यो चाहिँ बनियर गाइज। अनि यसलाई चाहिँ रिपोर्टिङै गर्ने बेलामा चाहिँ ठुलोमा हाल्नु पर्ने हो खास यसलाई। अनि अब हाल्नलाई गाह्रो भयो। अब यसलाई चाहिँ यसको झुस हुन्छ कि कस्तोसित लाग्छ कि मलाई त मन नै पर्दैन कि यसको छेउछेउमा आउन नि, कस्तो चिलाउने झुस हुन्छ कि यसको त, कस्तो झुस हुन्छ बनियरको त।
चिलाउँछ नि। ए आइसक्यो झुस भाइ, यो चाहिँ चिलाउँछ है छोरी।
आउँछ यसको त, त्यही त। अनि त्यही भएर मलाई त यो चाहिँ त्यस्तो ठिकै लाग्छ यो है। म यसमा
तरिका म यो ओठतिर पो चिलाउनु लाग्यो।
आउँछ कि
हावा ल्याएछ भाइ,
यतापट्टि यसको यो चाहिँ राख्छु। यस फुलको नाम के हो थाहा छैन, यत्तिकै राखेको छ घरमा
दुबई हो जस्तो लाग्छ। दुबई के हो, फुलै हो।
फुलै। यो चाहिँ यस्तो गरेर साथी लगिदिनु पर्यो। फोन गरेको यो प्लान्ट छ कि छैन, चाहिन्छ भने ल्याइदिन्छु भनेको, फोनै उठाउँदैन त केटीले। ल साथीभाइ, मैले चाहिँ ह्याङ्गिङहरूको लागि सबै रिपोर्टिङ पनि गरेँ होइन, रिपोर्टिङ गरेँ है, नर्सरी पनि गरेँ। यसरी आजको भ्लग हजुरहरूलाई कस्तो लागेको छ सुझाव सल्लाह दिनुहोला, लाइक कमेन्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला होइन, माया गरिदिनुहोला। अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ, हजुरहरूकै सपोर्टले अझै पनि गरौँ गरौँ लागेर बनाइरहेको छु, हौसला जारी छ होइन। त्यो सबै श्रेय मेरो हाम्रो हजुर युट्युब फ्यामिलीलाई जान्छ है। हजुरहरू पनि घरमा फुर्सदको समयमा गार्डनिङ गर्नुहोला, हाम्रो आफ्नो घर झिलिमिली रमाइलो बनाउनुहोला। मलाई चाहिँ होइन यो प्लान्टहरू नै रमाइलो लाग्छ कि सबै। ल हस् त साथीभाइ, हजुरहरूसँग कुरा गर्दा गर्दा हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? अब नयाँ ब्लगमा भेटौँला।
See you next vlog. Bye bye. Bye bye.